व्यवस्थाको तथा सुशासन समितिको बैठकमा पनि पटक पटकको अनुभव र अहिले यो फेरि म आफैले नयाँ अनुभव लिइरहेको छु। अलि लामो भएछ भने सभापतिजी असाध्यै म प्रति यसो विचार गर्नुहुन्छ।
सधैँ पोजिटिभ छु।
म सकेसम्म रुलिङ गर्न नपर्ने गरी कुरा राखौँला। अब सबभन्दा पहिला त सभापतिज्यू मार्फत राज्य व्यवस्था तथा सुशासन समिति, यो समितिको हाम्रो यो टिममा एउटा यो कर्मचारी विधेयक सम्बन्धी एउटा नसोचिएको एउटा घटना घट्यो। अब त्यो घटनासँग आत्तिएर झस्केर तर्सिएर यताउता गर्नुभन्दा अब त्यो घटना पछिको चाहिँ समाधान खोज्नु नै हामी सबैको बुद्धिमत्ता हुन्छ कि भन्ने मलाई लागेको छ। त्यही कुरा चाहिँ दोहोऱ्याइरहनु पर्छ मलाई लाग्दैन। अब अहिलेसम्म, अब हिजोसम्म सभामुखजीको चेम्बरमा हामीले गएर गरेका कुरा र सबै कुराहरू हिजोसम्म हामीले एउटा यो समिति मार्फत उत्पन्न भएको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर हामीले सरसल्लाह गर्दै आयौँ नै। र आज आकस्मिक हिँड्दा हिँड्दै हिजै हामीले बसेर आज 11 बजे यसको बैठक बस्ने भनिरहेको स्थिति रह्यो। र यो बैठक बसिरहँदाखेरि नै यो बैठककै वैधताको बारेमा क्वेसन उठिरहेको थियो कि अब राज्य व्यवस्था तथा सुशासन समितिको यति भइसकेपछि अब बैठक बस्न सकिन्न भन्ने कुरा पनि थियो। तर कम्तीमा पनि यो स्थितिको बारेमा एउटा चाहिँ नि भेन्टिलेट होस्। अलि कुराहरू फुटेर बाहिर आयो भने डाक्टरको अगाडि पेसेन्टले चाहिँ नि सम्पूर्ण कुरा नलुकाइकन एक्सपोज गरिदियो भने डाक्टरलाई मतलब डायग्नोसिस गर्न सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि आज एकदम राम्रो भएको छ। मैले यसलाई अन्यथा लिइनँ। कसैप्रति विरोध र लक्षित पनि छैन। समस्या गम्भीर भएर उठ्यो, अब समाधान हामीले आफैले खोज्नुको विकल्प छैन। कहीँ उहाँको पाला विधेयक तयार भयो, सबै विधेयकमा उहाँको सिग्नेचर भइहाल्यो। अब उहाँको सिग्नेचरमा आएको विधेयकमा कुलिङ पिरियड भन्ने त थिएन, थियो।